साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो न्यू भिडियोमा। आजको यस भिडियोमा म कक्षा 10 को शिक्षा विषयको एकाइ 15 मा रहेको नेपालका शैक्षिक प्रशासन सम्बन्धी निकायहरूको एक्सर्साइज लिएर उपस्थित भएको छु। यो भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला। ल भिडियोलाई सुरु गरौँ। 1 नम्बरमा दिएको छ तलका प्रश्नको अति छोटो उत्तर दिनुहोस्। का नम्बरमा क्वेसन, शिक्षक नियुक्तिको सिफारिस कुन निकायले गर्छ? यसको उत्तर शिक्षक नियुक्तिको सिफारिस शिक्षा सेवा आयोगले गर्छ। अब हामी ख नम्बरमा जान्छौँ। शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको उत्तर शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना सन् 1993 मा भएको हो। अब हामी ग नम्बरमा जान्छौँ। राष्ट्रिय परीक्षा बोर्डमा कतिजना सदस्य रहेका हुन्छन्? यसको उत्तर राष्ट्रिय परीक्षा बोर्डमा 12 जना सदस्य रहेका हुन्छन्। अब हामी घ नम्बरमा जान्छौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना कहिले भएको हो? यसको उत्तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना विक्रमसम्म 2045 मा भएको हो। अब हामी 2 नम्बरमा जान्छौँ। यदि तपाईहरूले यति अहिले लेख्नु भएको छैन भने लेख्नुहोस् भिडियोलाई रोकेर। र अब हामी 2 नम्बरमा जान्छौँ। तल गरेँ। 2 नम्बरमा दिएको छ तलका प्रश्नको छोटो उत्तर दिनुहोस्। यो धेरै ठुलो छ एन्सर, तर तपाईहरूले पढेर सानो उत्तरमा लेख्नु होला। म बताइदिन्छु कति लेख्नु छ। शैक्षिक शिक्षा यो 2 नम्बरको शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयका कुनै 5वटा कार्यहरू उल्लेख गर्नुहोस्। अब यहाँबाट तपाईहरूले लेख्नु हो, पढ्नु होला, लेख्नु नहोला, पढ्नु होला, बुझ्नु होला। शिक्षा विज्ञान यहाँदेखि शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयका कुनै 5वटा कार्यहरू यस प्रकारका छन्। 1 2 3 4, यो 4वटा लेख्नु होला। तल गरेँ र यो एउटा लेख्नु होला यहाँसम्म। यो पढ्न सक्नुहुन्छ, जुन तपाईँलाई इजी लाग्छ त्यही लेख्नु होला। यो लेख्नु होला जुन इजी लाग्छ यतिमध्ये। म क्वेसन पढेन, एन्सर पनि पढेन, भिडियो ठुलो भइहाल्छ। अब यो लेख्नु होला जुन इजी लाग्छ, इजी इजीमा पढ्नु होला, सबै पढ्नु होला, लेख्नु होला इजीवाला जुन तपाईँलाई सजिलो लाग्छ। अब हामी ख नम्बरमा जान्छौँ। ख नम्बरमा दिएको छ पाठ्यक्रम विकास केन्द्रका कुनै 3वटा कार्यहरू उल्लेख गर्नुहोस्। अब यो यहाँ लेख्नु होला, यहाँदेखि यो पढ्नु होला, यति यति पढ्नु होला पहिले तपाईँहरूले। अब यहाँदेखि लेख्नु, पाठ्यक्रम विकास केन्द्रका कार्यहरू 3 कार्यहरू यस प्रकारका छन्। यो छन् हो 3 कार्य। पाठ्यक्रम विकास केन्द्रका 3, यहाँ 3 लेख्नु होला, 3 लेख्नु होला, 3वटा भनेको छ। 3 कार्यहरू यस प्रकारका छन्, यही 3वटा लेख्नु होला यहाँसम्म। यो पढ्नु होला तपाईँहरूले आफ्नो बुझ्नुको लागि, आफू बुझ्नु होला, इक्जाममा राम्रो गर्नुहुन्छ तपाईँहरूले बुझेमा। अब यो लेख्नु होला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब तल गरेँ, यदि लेख्नु भएको छैन अहिलेसम्म भने भिडियोलाई रोकेर लेख्नुहोला। अब हामी गा नम्बरमा जान्छौँ। गा नम्बरमा दिएको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यहरू लेख्नुहोस्। शैक्षिक गुणस्तर परीक्षण केन्द्रका कार्यहरू उल्लेख गर्नुहोस्, केन्द्रका कार्यहरू। अब यो यति लेख्नुहोला, यति पुरै लेख्नुहोला, पढ्नुहोला। र यदि तपाईँहरूले मिलाएर लेख्न सक्नुहुन्छ भने लेख्नुहोला, यति नत्र भने लेख्नुहोला। यो इम्पोर्टेन्ट यहाँ पोइन्टवाला इम्पोर्टेन्ट छ, जुन पोइन्टमा छ यो यहाँदेखि यहाँसम्म। अब तल गर्ने घा नम्बरमा शिक्षा सेवा आयोगको परिचय दिनुहोस्। अब यो लेख्नुहोला, परिचय दिन भनेको छ, यो लेख्नुहोला। तल गरे बताइदिउँ कति लेख्नुहोला, यो धेरै ठुलो छ, यहाँसम्म लेख्नुहोला, यति लेख्नुहोला, नत्र भने पुरै लेख्नुहोला, पढ्नुहोला एकचोटि सबै र लेख्नुहोला। तब जति इजी लाग्छ तपाईँहरूले पोइन्टमा पनि, यो पोइन्टमा भनेको 2 पोइन्ट माथिबाट लिन सक्नुहुन्छ, 2 पोइन्ट तलबाट, जसरी भए पनि तपाईहरुले लेख्नुहोला इजीमा आफ्नो, कसरी तपाईहरुले बुझ्न सक्नुहुन्छ। अब तल गरेँ, अब यहाँ पनि छ यति, यो त्यसैको एन्सर हो। अब तल गरेँ, लेख्नुहोला। अब हामी 3 नम्बरमा आएको छौँ। 3 नम्बरमा दिएको छ तलका प्रश्नको लामो उत्तर दिनुहोस्। लामो उत्तर दिनु हो भनेको छ, यसको उत्तर लामो नै हुन्छ। यो का नम्बरमा दिएको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको परिचय दिई शिक्षा प्रशासनको उच्च निकायका रूपमा यस मन्त्रालयको भूमिका वर्णन गर्नुहोस्। अब यो पुरै लेख्नुपर्छ किनभने यो इम्पोर्टेन्ट छ इक्जामको पोइन्ट अफ भ्यूले पनि, र यो पुरा लेख्नुहुन्छ भने यो लामो उत्तरमा दिएको छ, धेरै लामो भइहाल्छ उत्तर, लेख्नुहोला। बिस्तारै तल गर्ने, बिस्तारै तल गर्ने लेख्नुहोला, भिडियोलाई रोकेर लेख्नुहोला। अब तल गरेँ, अब खा नम्बरमा आउँछौँ। खा नम्बरमा दिएको छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिचय दिई यसका कार्यहरू लेख्नुहोस्। अब यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको परिचय दिई यसका कार्यहरू लेख्नुहोस्। पहिला तपाईहरुले यो सबै पढ्नुहोला, यहाँदेखि यहाँसम्म, यो यहाँ छ, यति छ, यति छ, यति छ, त्यो पढ्नुहोला। र अब पढेपछि तपाईहरुले इजीमा लेख्न खोज्नुहोला। यदि लेख्न सक्नुहुन्छ भने लेख्नुहोला, नत्र भने सबै लेख्नुहोला। प्राविधिक तथा व्यावसायिक तालिम परिषदको स्थापना यति सालमा भएको हो, 2045 सालमा भएको हो। नेपाल सरकारद्वारा सञ्चालित यो एउटा स्वायत्त शिक्षा संस्था हो। देशलाई आवश्यक पर्ने माध्यमले जनशक्ति उत्पादन गर्ने उद्देश्यले यस परिषदको स्थापना भएको अनौपचारिक शिक्षाबाट औपचारिक शिक्षाबाट। यो लेख्नुहोला तपाईहरुले, पुरै लेख्नुहोला। अरू तल छ, यो तल छ। अब हामी ग नम्बरमा जान्छौँ। लामो उत्तरको राष्ट्रिय परीक्षा बोर्डका कार्यहरू उल्लेख गर्नुहोस्। यो लेख्नुहोला सबै, तल गरेँ, यति लेख्नुहोला, यति हो, माथिको पनि लेख्नुहोला। यो कार्यहरू धेरै लेख्नु पर्दैन, 3-4 वटा लेखे भइहाल्छ, नै 5 वटा लेख्नुहोला। पहिला यो तनि अलि त्यो गर्नुहोला, डिफाइन गर्नुहोला, त्यसपछि लेख्नुहोला 5 देखि 6 पोइन्टसम्म। ल, भिडियो हेरिदिनु भएमा तपाईहरुले धन्यवाद छ। यति नै थियो एन्सर। फेरि भेट हुनेछ आउनेवाला भिडियोमा। भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।